आदरणीय दर्शक महानुभावहरू, आज हामी यो समता टेलिभिजनमा जिन्दगीका तीन घुम्ती कार्यक्रम लिएर उपस्थित भएका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ लक्ष्मी शर्मा अधिकारी। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। लक्ष्मी अधिकारीजीलाई नमस्कार,
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? अनि हजुरको सामान्य परिचयबाट आज कार्यक्रम सुरु गरौँ न त।
मेरो परिचय भन्नुपर्दा मेरो नाम लक्ष्मी शर्मा अधिकारी हो। म चाहिँ यहीँ सिद्धार्थनगर वडा नम्बर 12 मा बस्छु। म यहाँ चाहिँ कहिले 37 सालमा बिहा भएदेखि म यहीँ छु भैरहवामा, र अहिले हाल म काठमाडौँमा बस्न गएँ। किनभने आजभन्दा 2076 सालमा म जागिर खाने सिलसिलामा मेरो सरुवा भयो, बढुवा पनि भयो, सरुवा पनि भयो र टियुमा जानुपर्ने भएको हुनाले अब सरकारी नोकरी अब यहाँ घरबार सबै जोडेर सबै सुविधा भए पनि छोडेर त्यसलाई म चाहिँ उहाँ गएँ। उहाँ गएर म जागिरको सिलसिलामा म काठमाडौँमा बसेकै, अहिले बसेको 6-7 वर्ष।
अनि हाम्रो यो कार्यक्रम जिन्दगीको तीन घुम्ती नाम दिएर हामीले यो कार्यक्रम चलाएका छौँ।
हजुर हजुर
तीन घुम्ती भन्नाले बाल्यकाल, युवाकाल र बुढेसकाल, यो तीन अवस्थालाई हामीले कोट्याउने कोसिस गर्छौँ।
हजुर
जसमा यहाँले चाहिँ नि बाल्यकाल कसरी बिताउनु भयो, युवाकालका अब सामान्य छोटकरी विवरण र अहिले वर्तमानको बुढेसकालले छुँदाखेरि अनुभव, यी बारे हामीले चाहिँ चर्चा गर्नेछौँ।
हजुर हजुर हजुर।
सर्वप्रथम यहाँको बाल्यकाल कहाँ कसरी कसरी बिताउनु भयो हजुरले, कसरी सुरु भयो बाल्यकाल यहाँको हजुरको?
बाल्यकाल त अब सानोको त थाहा हुँदैन होइन। म जन्मेको चाहिँ बर्मामा हो। बर्मामा जन्मिएँ। बर्मामा चाहिँ हाम्रो रङ्गुन भन्ने ठाउँमा जन्मिएको। त्यहाँ जन्मिँदाखेरि जन्मिएको दिनमा चाहिँ मेरो बाबाले चाहिँ डेरी थियो हाम्रो बाबाको होइन, डेरी फार्म थियो अरे, दुधको डेरी।
के थियो? डेरी फार्म।
त्यो चाहिँ पहिला चाहिँ सेयरमा थियो अरे। म जन्मेकै दिनमा बाबाले चाहिँ त्यो एकलौटी गराउनु भयो, आफ्नो गराउनु भयो। अनि घरमा बाबा आउँदाखेरि म जन्मिराखेको थिएँ अरे। अनि जन्मिँदाखेरि यसको नाम त लक्ष्मी राख्नुपर्छ, आज त मैले आफ्नो एकलौटी गराएँ होइन, अब यो हाम्रो मात्रै मेरो मात्रै
व्यवसाय आफ्नो नाममा आएपछि नामै लक्ष्मी राखियो।
त्यसै भएर मेरो नाम लक्ष्मी रहन गएको हो। जन्मिएर त्यो त्यसरी बाबाले नै यसको नाम लक्ष्मी राख्ने भनेर यसरी रहेको मेरो नाम। अनि म जन्मिएँ अब बर्मामा होइन। अनि बर्मामा जन्मेको मलाई बर्माको केही पनि थाहा छैन। तर पनि 4 वर्षको हुँदाखेरि चाहिँ अब हामी यहाँ हजुरआमाले चाहिँ आफू बिरामी भएर अब छोरा आइज त फर्केर, कोही पनि भएनन् छोराहरू, कान्छो छोरो हजुरआमाको बितेको, अनि माइलो छोरो पनि के अरे यता इन्डियातिर जानुभयो जागिर खान। अनि अब तँ चाहिँ आउनु पर्यो, मेरो त यहाँ त म बिरामी परेँ भनेर अब हजुरबा पनि नभएको हजुरआमा मात्रै अब सक्दिनँ भनेर हजुरआमाले बाबालाई त्यसरी बोलाउनु भयो, त मेरो मुख हेर्ने भए आइज भनेर। अनि मेरो बाबा चाहिँ सबैलाई लिएर अब जानु पर्यो, आमालाई छोड्न मिलेन होइन, अब बुढो भएको आमा बाबा मिलेन, अब सबै म चाहिँ जान्छु, मेरो व्यवसाय चाहिँ तिमीले हेरिदेऊ भनेर आफ्नो मामाको छोरालाई, माइलो चाहिँ छोरालाई बुझाएर आफ्नो सम्पत्तिहरू सबै त्यत्रो दोकानहरू अब सबै छोडेर पछि पैसा पठाइदिने शर्तमा अलिअलि बेचेर घर चाहिँ बेचेर पैसा लिएर अनि हाम्रो बसाइ सराएर हामीलाई चाहिँ यहाँ के अरे उसमा ल्याउनु भयो चितवनमा, चितवन भरतपुर, भरतपुर अहिले चाहिँ शरदपुर भन्छ त्यसलाई, शरदपुरमा ल्याउनु भयो। त्यो बेलामा म 4 वर्षको थिएँ। मलाई त्यति थाहा, साह्रै थाहा छैन, तर भन्दै गएको त्यो आउने क्रममा बर्माबाट अब यता जाने क्रममा चाहिँ आमाहरूले चाहिँ बर्मामा चाहिँ मलाई याद भनेको क्या, मलाई कसरी त्यो सानोको याद कसरी आउँदो रहेछ भने एकदम दिमागमा कि चाहिँ त्यो चिजले एकदम छुन पर्यो, त्यो कि डर हुन पर्यो, त्यस्तो भयो भने मात्रै सम्झिने रहेछ जस्तो लाग्छ क्या मलाई। अनि सहज भएको बेलाको त अब केही सम्झिएन। अनि यता आउने क्रममा आमाहरू चाहिँ अब बर्मामा मन्दिर, ठुलो मन्दिर, अब मन्दिरमा दर्शन गरेर अब नेपाल फर्किने भनेर जाँदाखेरि एक दिन अगाडि जाँदाखेरि चाहिँ म चाहिँ आमालाई समातिरहेको थिएँ, छोडिएछु क्या म। छोडिँदाखेरि चाहिँ म अर्कैको साडी समात्न पुगेँ भिडमा, अर्कैको आमाको अरू कुनै लेडिजको मैले केही कपडा पक्रेँ, अनि यसो हेर्दा त आमा त छैन।
भिडमा
त्यो बेलामा म रोएँ क्या बेसी। अनि त्यो रोएको चाहिँ मलाई याद छ क्या, त्यो सानै थिएँ म 4 वर्ष, त्यो चाहिँ मलाई याद छ बर्माको।
अविस्मरणीय कुरो पऱ्यो, अविस्मरणीय कुरो पऱ्यो।
अरू मलाई बर्माको के पनि थाहा छैन। अनि त्यहाँबाट एउटा त्यो, अनि एउटा चाहिँ हाम्रो आमाले चाहिँ के अरे मिठो एउटा के अरे खाजा बनाउनुहुन्थ्यो।
त्यो चाहिँ भेलीको हुँदो रहेछ क्या, भेलीको हालेर बनाउने ठैया भन्दा रहेछ त्यहाँको शब्दमा ठैया हुने, त्यो बच्चाहरूलाई यसो भुलाउनलाई राख्ने, त्यो खाएको चाहिँ स्वाद मलाई थाहा छ, हामी झिक्दै खान्थ्यौँ त्यो। अरू मलाई बर्माको केही पनि थाहा छैन।
बर्माको थाहा छैन।
अनि यहाँ आइयो चितवनमा। चितवनमा हाम्रो बाबाले त्यो बेलामा जग्गा लिनुभयो। जग्गा हाम्रो बाबाले त पैसा बर्माबाट ल्याएर नेपाल ब्याङ्कमा राख्दाखेरि त्यो नेपाल ब्याङ्कको पैसाभन्दा हाम्रो बाबाको पैसा धेरै थियो अरे। त्यस्तो अब त्यो बेलामा अब त्यो शाखा थियो नि त नेपाल ब्याङ्क के अरे नानघाटमा होइन। त्यस्तै
त्यो दुध डेरीबाट त्यत्रो पैसा कमाइ भयो,
दुध डेरीबाटै कमाएको त होला नि, अरू त केही थिएन हाम्रो बाबाको।
अरू व्यवसाय थिएन, दुध डेरी थियो।
अरू त्यही व्यवसाय त्यही थियो। बाबा पहिलेदेखि बिजनेस गर्नुहुन्थ्यो बाबाले चाहिँ। अनि त्यत्रो थियो अरे। यहाँ आएर चाहिँ कस्तो भने हामीले चाहिँ के अरे जग्गा कस्तो पाउनुभयो भने बाबाले त्यो मान्छेलाई जसको जग्गा लियौँ उसलाई चाहिँ पुलिसले पिटेको थियो अरे जङ्गलमा जाँदाखेरि। पुलिस उसले चाहिँ अब म चितवनमा बस्दिनँ भनेर उसले घर बेच्न खोजिराखेको। हाम्रो बाबाले चाहिँ अब हाम्रो बाबाले खोज्नुभएको।
खोज्नुभएको।
फेरि हाम्रो बाबाले के भन्नुहुन्थ्यो भने जहाँ पनि यस्तो ठाउँमा जग्गा लिनुपर्छ स्कुल नजिक होस्। अब हाम्रो बाबा त पढे लेखेको, अनि स्कुल नजिक होस्, हस्पिटल नजिक होस्, बच्चाहरूले पढ्न पाउन्।
बाबाले कहाँ पढ्नुभयो? बर्मामा पढ्नु?
बाबाले पढ्नुभएको बर्मामा नै। अनि यहाँ आएर पहिलो त्यो लमजुङको दुरडाँडामा के भन्ने स्कुल हो, अहिले मैले नाम बिर्सेँ, त्यसमा पढाउनु भएको, इङ्ग्लिस पढाउने टिचर पनि हुनुभयो त्यहाँ बाबा पहिला।
ए
अनि एकचोटि बर्माबाट आएर त्यहाँ पढाउनु भएछ। अनि त्यो पढाएको अस्ति रामवरण थिए नि उप प्रधानमन्त्री, उनले चाहिँ मरणोपरान्त बाबाले त्यो यादवले चाहिँ बाबालाई मरणोपरान्त दिएछन् क्या त्यो के अरे सम्मानपत्र पढाएको भनेर त्यो स्कुलबाट।
रामवरण यादव। ए ए बाबा अहिले पनि हुनुहुन्छ?
हुनुहुन्न, मरणोपरान्त अन्त दिनुभएको।
मरणोपरान्त।
अनि यसरी हाम्रो बाबाले चाहिँ पढ्नु भएको हुनाले चाहिँ हामीलाई चाहिँ ठ्याक्क भरतपुरमा राखिदिनु भयो क्या। अरूहरू सबै माडी जान्थे बसाइ, हामीहरू नौजना, छोरा 3जना, छोरी 6जना,
बाबाको सन्तान कति हजुर? 9 जना। छोरा कति, छोरी कति? सबै शिक्षित।
एकजना चाहिँ बित्नुभयो। सबै छोरीहरूलाई शिक्षित गराउनु भएको। हामी त 3 दिदीबहिनी नै अधिकृत।
ए बुवाले पढाएको,
बुवाले नै पढाउनु भयो सबै।
पढाएर मतलब चाहिँ सबै चाहिँ विवाह गरिदिनु, मतलब पढाइ सिद्धाएर विवाह।
हामी सबै अहिले पेन्सन खाने, हामी 3जना दिदीबहिनीले पेन्सन खान्छौँ। एउटा बहिनी अमेरिकामा छन्, उनले के अरे त्यहाँ पनि राम्रो काम गर्छिन्, ब्याङ्कको काम गर्छिन्। ब्याङ्क बहिनी मेरो कान्छी बहिनी अमेरिकामा।
दिदी कि बहिनी हजुरको? बहिनी।
यताबाट जाने नेपालीहरूले जग्गा सग्गा किन्न पऱ्यो भने त्यसको सिग्नेचर गरे, त्यसले सिग्नेचर गर्नुपर्छ, त्यस्तो भएर त्यहाँ त्यस्तो छ भनेपछि।
त्यो ठाउँमा पुग्नुहोस्। अनि बाल्यकाल प्रायः गरेर त मान्छेको त अब पढाइतिर जान्छ होइन, अब गाउँठाउँमा अब सुविधा नभएको ठाउँमा त खेलबाड यताउता खेतीपाती गर्न जाने भयो।
हजुर हजुर हजुर
यहाँ त सहरमा बसेको मान्छे पढाइतिर जाने भयो।
हजुर।
यहाँ चाहिँ नि अब भनौँ न कुन ठाउँमा अब कुन लेभलसम्म पुग्नुभयो त पढाइ, यहाँले कहाँसम्म पुऱ्याउनु भयो त?
मैले पढ्ने मौका चाहिँ अब म त एसएलसी दिएपछि बिहा गर्न त्यो बेलामा त अब 37 सालमा मेरो बिहा भएको होइन, हामी त पहिलेकै पढ्यौँ नि 37 सालको।
एसएलसी कति सालको? 37 सालको एसएलसी।
37 सालमा म बिहा गरेर नै आउनु, म पास पनि भएँ होइन। अनि त्यहाँबाट म यहीँ चितवन उसमा पढेँ।
बिहा गरेपछि एसएलसी कि एसएलसी पछि बिहा?
अब माघमा के अरे दिन्थ्यो नि, मङ्सिरमा जाँच दिएँ के अरे, मङ्सिर पुसमा हुन्थ्यो के अरे त्यो बेलामा। अनि ठ्याक्क माघमा बिहा भयो क्या मेरो।
ए परीक्षा दिएर बसेको, त्यसो बेला बिहा भएपछि रिजल्ट आएपछि।
बसेको। अनि बिहा भयो, रिजल्ट आउँदा पास भएँ। अनि पास भएपछि म यहाँ भैरवा क्याम्पसमा पढेको, आइए बिए चाहिँ म यहाँ पढेँ। एमए चाहिँ मैले बाहिर
अनि आफ्नो क्वालिफिकेसन कहाँसम्म पुऱ्याउनु भयो र चाहिँ डिग्री गर्नुभयो?
मैले डिग्री गरेँ। डिग्री पोलिटिकल साइन्समा मैले डिग्री गरेँ।
कुन विषयमा डिग्री गर्नुभयो?
पोलिटिकल साइन्स मलाई मनपर्ने, अनि मैले पोलिटिकल साइन्स पढ्नलाई के अरे वीरगन्जमा मेरो के अरे भाइ थियो, अनि निरज भन्ने भाइ, आफ्नै भाइ जस्तो क्या, साथीको भाइ भए पनि आफ्नै भाइ जस्तो भएको हुनाले म उसकोमा गएर बसेर अनि त्यहाँ जाँच दिएँ। जाँच दिन प्राइभेट दिएको नि त मैले त, प्राइभेट दिँदाखेरि म यहाँबाट जाँदै जाँच दिँदै गरेर म पास भएँ।
अनि बाल्यकाल हजुरको चाहिँ नि कहाँ अवस्थामा रहँदा केही त्यस्तो चाहिँ नि हजुरले भुल्नै नसक्ने यस्तो चाहिँ केही त्यस्तो सम्झना छ हजुरलाई बाल्यकालको अवस्थाको?
हजुर। बाल्यकालको अवस्थाको राम्ररी सम्झना छ, किनभने मेरो नाम लक्ष्मी, त्यो बेलामा म त बर्मामा जन्मेँ भने नि, बर्मामा जन्मिँदा त्यो बेलामा मेरो आमाले चाहिँ के अरे सबैले छोरा पाएको, मलाई मात्रै छोरी पाउनु भएको क्या आमाले। अनि मेरो साथीहरू त सबै त्यो केटा साथीहरू हुन्थे। अनि आमाहरूले यहाँ मलाई कुण्डल लगाइदिनु भएको थियो केटी मान्छे भनेर। अनि त्यहाँबाट यो त केटी हो केटी हो भन्यो भनेर म त्यो कुण्डल खोलेर आमाबाटमा आएर रोएर कुण्डल लगाइनँ मैले।
केटो हिँड्ने इच्छा भयो तपाईँलाई
अनि म तिनीहरूसँग खेल्नलाई त म केटो हुनु पर्यो। अनि यो कुण्डल लगाएपछि केटी भन्छन् भनेर म त्यो कुण्डल खोलेँ है।
खोलेर
अनि म केटो बनेको, म उहीँ बर्मादेखिको। म यहाँ आउँदा पनि सबैले यो छोरो हो भन्थे, कपाल काटेको, म
लवाइ खवाइ केटाको गरियो पुरुष हो,
टी सर्ट र कट्टु नै लगाउँथेँ। अनि म यहाँ आएर भर्ना हुँदा पनि म त्यही ड्रेसमा गएँ। म त्यो आधी कक्षा भन्दो रहेछ यहाँ चाहिँ नेपालमा होइन, आधी कक्षा पढ्न जाँदाखेरि त्यो म त्यसमै पढेँ। अनि एक कक्षा पनि मैले त्यसैमा पढेँ होला, आधीबाट त्यो एक कक्षा जाँदा पनि म त्यसमै पढेँ। अनि दुई कक्षामा त म ठुलो भएँ, अब त हुँदैन हौ सोमा। अब हाम्रो मेरो चाहिँ फुपू थिइन् सोमा भन्ने होइन, साथी पनि फुपू, उसँग पढ्ने। अनि उनीहरूले फ्रक लाउने, मैले चाहिँ त्यस्तो लाउने, अब हुँदैन, अब के अरे अब चाहिँ फ्रक सिलाइदिनुपर्छ यसलाई भनेर।
सर्ट प्यान्ट कट्टु
अनि उनी साथीले लाउने भएपछि मैले फ्रक लाएर गएको त फेरि यता केटा साथी यो त केटी रहेछ हामीसँग बसेर पढी भनेर त्यो भनेको। त्यो चाहिँ मेरो एकदमै त्यो दिमागमा छ क्या।
या
मलाई केटाहरूले पहिला वर्ष बसेर पहिला तिनीहरूसँग बसेर पढेको, पहिला त केटा अलग्गै कि अहिले जस्तो चलन थियो केटासँग छुइनै नहुने भन्ने चलन थियो।
केटाकेटी छुट्याएन होइन, केटी अलग बस्ने चलन थियो,
म त तिनीहरूसँग बसेर मलाई केटा भनेर केटैसँग खेलेर हिँडेँ भनौँ न खेलेँ। अर्को वर्ष चाहिँ म केटीसँग जाँदा त यो त केटी रहेछ हामीसँग बसे कि यो त के, मलाई जिस्काइरहे।
केटी नामबाट पनि पत्ता लगायो नि त्यतिर
मेरो लक्ष्मी म चाहिँ त्यो आधी कक्षामा चाहिँ म फर्स्ट भएको थिएँ क्या हो, आधी कक्षामा है। फर्स्ट हुँदाखेरि मेरो पुरस्कार दिन्थ्यो त्यो बेलामा, सिसा कलम र एउटा कापी दिनुभएको थियो सरहरूले। भिड हुने अनि यस्तै कुर्सीमा उभिएर सरले चाहिँ नाम बोलाउनु हुन्थ्यो, सबजना बस्थे है। लक्ष्मी कुमारी अधिकारी, त्यो बेलामा मेरो नाम लक्ष्मी कुमारी अधिकारी थियो। अनि लक्ष्मी कुमारी अधिकारी भनेर भने म गएको छु, मलाई होइन भन्छन् क्या सबैले, यो होइन, यो मान्छे होइन भने म लक्ष्मी कुमारी, म केटो मान्छे गइरहेको छु त्यहाँ, मलाई त्यो पुरस्कार लिन दिएनन्। अनि चिन्ने हुनुहुन्थ्यो एउटा वेद सर, वेद सर यही हो भनेर यसरी बोकेर अनि राखिदिनु भयो। उहाँले नै मलाई भर्ना गरिदिनु भएको थियो, उहाँले चिन्नु भएको थियो। अनि त्यसो गरिदिनु भयो र मैले त्यो बेलामा नि म रोएको छु। अब पुरस्कार लिन गएको छु, म होइन भन्ने नि त। त्यो चाहिँ मलाई याद छ।
त्यस्ता चाहिँ घटनाहरू। अब हजुरको बाल्यकालको सँगसँगै युवाकालले पनि छुँदै गयो हजुरलाई।
हजुर हजुर हजुर
अब युवाकालमा विवाहभरि भयो होला, पढाइको अगाडि बढाइयो होला, जागिर खाइयो होला, छोटोमा यहाँको चाहिँ त्यो अवधिको बारेमा के के चाहिँ घटनाहरू घट्यो होला नि यसो छोटकरी बताउनु न।
हजुर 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 हजुर। बिहामा अब 17 वर्षको उमेरमा बिहा भयो होइन।
बिहा मागी बिहा भयो कि लभ म्यारेज भयो कि हजुरको?
माघी बिहा भयो। यहाँ भैरवाको मान्छे, मेरो उहाँ चितवन भरतपुर होइन। अनि गएँ मागेँ, अब माघी बिहा नै भएको हो मेरो। अनि बिहा भएर म यहाँ भैरवामा आएँ। आउँदाखेरि अब मेरो त पढ्ने इच्छा, पढ्न मन लाग्ने, तर हाम्रो जेठानी दिदी चाहिँ पढ्नु भएको थिएन क्या पढ्न। अनि फेरि क्याम्पसमै पढाउने जेठाजु, क्याम्पसमै काम गर्ने मेरो श्रीमान लेखा अधिकृत। अनि क्याम्पसमै के अरे पढाउने के अरे जेठाजु भएपछि अनि क्याम्पसमै पढ्ने जेठाजुको छोरी, अब मलाई पनि जान मन लाग्थ्यो। अब जेठानीले त कहिल्यै जान नदिने, मैले विद्रोह गरेँ, म जान्छु।
उनले पढेको भए तपाईँलाई प्रोत्साहन हुन्थ्यो, उनले नपढेको त दिने कुरो भएन।
विद्रोह गरेँ। अनि तैपनि जाने माहौलै बनेन क्या, खानै नखाइदिने, खाना खाएर जानुपर्ने क्याम्पस होइन, खाने माहौलै बनेन क्या, ढिलो आइदिने जेठाजु। अनि मलाई त नमिले नमिल्ने जस्तो भयो त्यहाँ। अनि नमिल्ने पछि अनि फेरि मैले सासूले मैले भने मान्नुहुन्थ्यो, सासूसँग त्यो पढ्ने साथीको घरमा गएर नोट ल्याएर अनि त्यो प्राइभेट मैले आइए दिएँ। आइए दिँदाखेरि मेरो एउटा मात्रै विषयलाई सब पास गरेको कि मैले।
ए घरमै बसेर आइए पास गर्नु,
अनि सबै पास गर्दाखेरि अनि सरहरूले पनि भन्नुभयो, ओहो के अरे तिम्रो श्रीमती त यस्तो पढ्ने, बालकृष्ण भट्टराई सर हुनुहुन्थ्यो, मेरो बुढालाई भन्नुभयो, रमेशजी तपाईँको बुढीले त यस्तो पढ्यो, उहाँ पढ्ने खाले मान्छे हुनुहुँदो रहेछ, पढाउनुहोस् भन्नुभयो उहाँले। अनि त्यहाँबाट त्यसपछि मलाई खुल्यो क्या, त्यसपछि चाहिँ मैले पढ्न पाएँ। अनि म पढेँ,
रेगुलर पढ्दै डिग्रीसम्म यहीँ पढियो
यहीँ पढिनँ, डिग्री चाहिँ मैले काठमाडौँ।
काठमाडौँ। अनि जागिर खाने क्रम पनि सुरु भयो।
अनि जागिर चाहिँ म के अरे आइए दिएपछि यहीँ भैरवा क्याम्पसमा जागिर खाएँ।
जागिर खाँदा पनि मलाई बालकृष्ण भट्टराई सरले सहजै जागिर दिनुभएको हो। अब त्यो बेलामा
कुन तहबाट सुरु गरेर कुन तहमा चाहिँ रिटायर हुनुभयो त जागिरमा?
म चाहिँ भन्ने हो भने सानोबाट ठुलो हुँदै हुँदै गएँ, पढेको पनि त थिएन, पढ्दै पढ्दै ठुलो हुँदै गएँ, बढाउँदै एउटा खरदार सरको जागिरबाट हुँदै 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 म सेकेन्ड क्लाससम्म पुगेँ, रिटायर भएँ।
योग्यता क्षमता बढाउँदै प्रमोसन बढाउँदै जानुभयो, सेकेन्ड क्लासमा रिटायर हुनु पर्यो।
मलाई चाहिँ आफ्नो त्यो जागिरी क्रममा चाहिँ सुखदायक नै छ क्या। आफूले गरेको दुःख अनुसारको भनौँ न, पढ्न पर्यो, जागिर परिश्रम राम्रै छ, त्यो चाहिँ मैले सन्तुष्ट छु, मैले भएन भन्ने।
जे परिश्रम गरिएको थियो त्यसको फल प्राप्ति राम्रै छ, सन्तुष्ट हुनुहुन्छ। अनि यहाँको परिवार विवरण यसो बटाबटी बताउनुहोस् न त, यहाँ को को हुनुहुन्छ, के हुनुहुन्छ परिवारमा?
मेरो परिवारमा भन्नुपर्दा हामी के अरे धेरै नै थियौँ परिवारमा, 7वटा जेठाजु, 7वटा जेठानी, यता घरमा पनि होइन। हामी 7 मध्येको कान्छो छोरोमा म बिहा गरेको, 7वटामा 6वटा छोरा एउटा छोरी हो, 7 उहाँहरू त्यस्तो हुनुहुन्थ्यो।
कान्छी बुहारी हजुर
मेरो पनि माइततिर 9जना परिवार, अनि हामी त धेरै नै भयौँ। अनि तर अब छुट्टिँदै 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 जाँदा अहिले चाहिँ अब मेरो 2टा छोरी भए, अनि मेरो श्रीमान म भएर हामी भैरवामा शान्तिनगरको त्यो वार्ड नम्बर 12मा घर बनाइयो, त्यहाँ सरियो। त्यहाँ सरेपछि उहाँ बितेपछि चाहिँ झन् छोरीहरू पनि अब बिहादान गरेपछि अब बाहिर बाहिरै भयो, अब त झन् विदेशै गए।
कुन कुन ठाउँमा छन् सर यो?
छोरीहरू एउटा अमेरिका, एउटा चाहिँ के अरे जापान। जापान पनि अहिले म अमेरिका गएँ यो के अरे 81 रिटायर भएपछि म चाहिँ अब के अरे छोरीले बोलाइन्, अब रिटायर भएपछि आउनु मम्मी भनेर म गएको बेलामा ऊ यहीँ थिए। म आउँदाखेरि चाहिँ ऊ भएन क्या, म उडाउन चाहिँ ऊ गई थिएँ, मलाई आउँदाखेरि ऊ भएन, ऊ भर्खर भर्खरै गएको हो भनौँ, अब 1 वर्ष जति उसको पनि 1 वर्ष मेरो 6 महिनामा बसेँ।
कतिको बसाइ रह्यो अमेरिका हजुरको? 6 महिना। नेपाल आएको अहिले त हजुर?
नेपाल आएको म के अरे कार्तिकमा आएको, कार्तिकमा।
अब 6 महिना हजुर चाहिँ विद्वान मान्छे, डिग्री गरेको मान्छे, त्यत्रो चाहिने अनुभव गरेको, जागिर खाएर सबै कुरा अनुभव छ, ज्ञान बुद्धि विवेक सबै विज्ञ हुनुहुन्छ हजुर।
हजुर
अमेरिका 6 महिना बस्दा त्यहाँको केही कुराहरू चाहिँ यहाँ नेपालले सिक्नु पर्ने कुराहरू केही देख्नुभयो हजुरले?
मैले देखेँ नेपालमा
के देख्नु छोट गरेर बताउनुहोस् न त। के के गर्न सकिने हामीले यहाँ नेपालमा, के त्यहाँको केही कुराहरू यहाँ लागू गर्न सकिन्छ?
त्यहाँको कुरा यहाँ के लागू गर्न सकिन्छ भने उहाँहरू चाहिँ कस्तो, त्यहाँका मान्छेहरू कस्तो भनेदेखि अरूले गरेकोमा रिस नगर्ने क्या, प्रोत्साहन दिने क्या, जे कुरामा नि हाँस दिने, धेरै महत्त्व पनि नराखिदिने होइन। त्यहाँ मलाई कस्तो
अरूले जस्तोसुकै काम गरोस् सम्मान गर्ने,
सम्मान गर्ने, त्यो छि नभनिदिने क्या। यहाँ चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ,
यहाँ सानो कामलाई घृणा गर्ने, ठुलो कामलाई महत्त्व दिने,
यहाँ चाहिँ अलि ठुल्ठुलो काम गर्नेलाई सम्मान गर्ने, सानालाई मतलबै नराख्ने, घृणा गर्ने।
घृणा गर्ने चलन छ, हिंसा गर्ने भनौँ न,
त्यहाँ चाहिँ कस्तो देखेँ भने सानो ठुलो मतलब छैन, अनि कसैप्रति पनि धेरै लगाव छैन क्या।
सानो ठुलो मतलब छैन,
लगाव एकदमै राखेर के हो चासो लिँदैनन् उनीहरू, आफ्नो कामप्रतिको वफादारिता, आफ्नो कर्तव्य पुरा गर्ने,
आफ्नो मात्रै कर्तव्य पुरा गर्ने, आफ्नो अधिकार के हो कर्तव्य के हो आफ्नो मात्रै चाहिँ चासो राख्ने नियम छ।
नियममा बसेर नियममा पालन गरेर त्यो गर्ने, अरूको प्रति एकदमै चासो लिने। हाम्रो चाहिँ पुरा इतिहास खोतल्छौँ नि हामी, त्यस्तो छैन है। त्यहाँको चाहिँ के छ भने यहाँ चाहिँ हाम्रो के छ, मूल घर बन्द, मूल दैलो बन्द गर्न हुँदैन, खोल्नुपर्छ भन्ने छ नि। उनीहरूको मूल दैलो बन्द गर्नुपर्छ, किनभने त्यहाँबाट कोही पनि नपसोस्। उनीहरू चाहिँ ढोका जान साथ ढक्क गाडीभित्र जान्छ, गाडीको बन्द हुन्छ, आफ्नो बन्द गर्छन्, भित्र उनीहरूको भित्रै छ संसार, उनीहरू आफ्नो संसार आफैले मिलाउँछन्। यहाँ चाहिँ हामी के अरे एउटा छिमेकी भएन भने छिमेकी राम्रा खोज्छौँ, हाम्रा खोज्छौँ, त्यहाँ त्यस्तो छैन। त्यहाँ छिमेकीको दरकार पर्दैन, सबै सरकारले गर्छ। उनीहरू बिरामी भयो भने आफै जाने, सक्षम आफै हुने, सबै काम आफै गर्ने, त्यस्तो लाग्यो क्या मलाई चाहिँ। मैले
यहाँमा समाज चाहिँ समाजको आवश्यकता महसुस हुन्छ, त्यहाँ एक्लो चाहिँ नि बस्दा नै आनन्द आउने चाहिँ ठाउँ पऱ्यो कि त्यो होइन?
त्यस्तै लाग्यो मलाई है। त्यो समाजले मलाई एक्लो जीवनलाई भन्दा नि आफै सक्षम हुन खोज्ने जस्तो लाग्यो क्या मलाई।
एक्लो जीवनलाई उनले मन पार्ने के सक्षम हुनु।
किनभने त्यो समाज अरू हामी त अरूतिर आश्रित छौँ नि त, केही भयो भने ए भनेर रुनी कराउनुतिर लाग्छौँ।
हामीले अरूको अपेक्षा गर्छौँ को धेरै गर्दै हुन्थ्यो, अपेक्षा हाम्रो त्यो छ, तर तिनीहरूले अपेक्षा गर्दैनन्।
अरूले गरिदिए हुन्थ्यो, त्यो छ, गर्दैनन् जस्तो लाग्यो मलाई। किनभने उनीहरू आफै सक्षम हुन खोज्ने क्या। मैले भने मेरो बच्चा थियो स्कुलमा, म लिन जान्थेँ नाति, लिन जाँदाखेरि त्यो बच्चीले साइकल लडाइ, एउटा बच्चा जाने साइकल चलाएर गयो कि लडाइ, हामी त उठाइदिन्छौँ नि, मैले उठाइदिएँ।
अनि मेरो छोरीले भने मम्मी नउठाइदिनु है, त्यसले thank you त भने, त्यो उनीहरूलाई नउठाइदिनु किनभने यहाँ आफै उठ्छन्, एकदमै भएर त्यो उठाउन सकेन, हेल्प हेल्प भनेर माग्यो, नभए भने आफै उठ्छन्, उनीहरू आफै उठ्छन्, अरूले छोइदियो भने उनीहरूलाई मन पर्दैन यहाँकोलाई भनेर
नसके मात्रै हो उठाउने, नभए आफै उठ्छ। कानुनै हुन्छ, कानुन लाग्छ गरेर सुरु कारबाही चाहिँ गर्ने हुन्छ।
कारवाही गर्छन् उल्टो भन्ने त्यस्तो भयो।
कैयौँ आमाहरू हजुरबाहरू जाने त्यहाँ गएर जाने कारबाहीमा परे बिचरा यहाँ नेपालबाट गएका होइन।
हो त नि, हो त्यस्तो छ। त्यही भएर त्यहाँ चाहिँ मलाई आफ्नो आफै गर्नुपर्छ भन्ने सिद्धान्त छ कि हाम्रो चाहिँ अरूलाई गराउन पाए हामी ठुलो पल्टिने, त्यहाँ चाहिँ आफ्नो काम आफैले गर्नुपर्छ है।
अब ठुलो भइन्छ। हाम्रो नियत के छ भने ठुलो हुने, असल हुने नियत छैन हाम्रो।
हजुर हजुर
त्यहाँको असल हुने नियत चाहिँ ठुलो हुने छैन।
हजुर हजुर।
एउटा कुरो मैले त्यो हजुरबाट त्यो पाएँ। अब छोटकरीमा हजुरले 1 2 3 तिनवटा कुरा मात्रै त्यहाँको चाहिने हामीले के लागू गर्न सकिन्छ यहाँ भन्नुहोस् त। तिनवटा कुरा मात्रै के गर्न सके पर त्यहाँको कुरा यहाँ के गर्न सके पर अलिकति परिवर्तन आउन सक्थ्यो होला। तिनवटा कुरा मात्रै भन्नु नि हजुरले के गर्नुपर्ने हो यहाँ नेपालले?
त्यहाँको कुरा यहाँ नेपालले त्यहाँको नियम, एउटा त नियम,
सुशासन कानुन भनौँ न,
नियम आफ्नो कस्तो छ नियम चाहिँ लागू गर्नु पर्यो।
नियमभित्र बस्नु पर्छ
नियम लागू गरोस् न यो के यहाँको कमिटीले।
बिना पक्षपात।
नियम चाहिँ अब अहिले अब चुनाव भयो, मेयर आएको छन् नि त, मेयरले आफ्नो वडा अध्यक्ष छ, वडा अध्यक्षले चाहिँ यो वडामा यस्तो यस्तो गर्न पर्यो है, यस्तो यस्तो गरौँ भनेर भन्नु पर्यो उसले। अनि हामी पनि त्यो अवधिमा बस्नु पर्यो। नियमै छैन कि यहाँ, नियम ठुलालाई नियम एक नम्बर मैले नियम भने नियम लागू हुनु पर्यो, नियम सबैले थाहा पाउनु पर्यो, नियम यस्तो यस्तो छ है भनेर पनि भनिदिनु पर्यो, त्यो अनुसार मान्छे पनि चल्नु पर्यो, अनुशासनमा बस्नु पर्यो, अनुशासन चाहियो एउटा त्यो चाहियो।
यहाँ नियमको अभाव, एउटा एक नम्बरमा कुरोमा नियम छैन, नियम लाग्नु पर्यो, अनुशासनमा बस्नु पर्यो। छोटकरी भन्दा अनुशासन चाहियो। दोस्रोमा के चाहियो?
त्यसपछि कामको यहाँ चाहिँ कामको मूल्य छैन क्या, कामको मूल्य मान्यता पनि हुनु पर्यो।
सानो ठुलो भेदभाव गर्नु भएन। श्रमको मूल्य हुनु पर्यो।
सानो सानो ठुलो भेदभाव नगरिकन हो, पढेकाले अलि ठुलो काम गर्लान् रे, त्यो घन्टाको उसले पनि त्यति नै पाखा भने सानो काम गर्नेलाई पनि त्यति नै छ क्या त्यहाँ।
श्रमको मूल्य चाहिँ सही मूल्य चाहियो।
सही, ए
खाना पुग्ने र कमसेकम जिउ पाल्ने त चाहियो नि त।
चाहियो नि त, एकदमै श्रमको मूल्य छैन।
यहाँ श्रमको मूल्य छैन, ज्यान पाल्दै गाह्रो छ।
उसको श्रम कस्तो खाले हो, कस्तो योग्यताको, कस्तो कामलाई कति पैसा हो,
यो भ्रष्टाचारको चाहिँ नि सुरुवात नै त्यही कारणै त्यही हो नि त।
त्यो दिन पर्यो।
खाना पुग्दैन के गर्ने बिचार?
अनि त्यसपछि फेरि हाम्रो
भ्रष्टाचार नियन्त्रण गर्नलाई खाना पुग्ने जाने सहुलियत दिन पऱ्यो कि यो राष्ट्र सेवकहरूलाई भनौँ न, होइन, श्रम गर्ने मान्छेहरूलाई
हजुर त्यो पनि भयो। अनि त्यो हामीले पनि के गर्नु पर्यो भने त्यतिमा रम्न पर्यो क्या, जुन काम गर्नु छ गरे होइन, त्यो तलब चाहिँ लियो, अन्य काम गरेको ठाउँमा गएको फेरि लिनलाई दौडिने क्या, आफ्नो कामलाई हेर्नु छैन, छोडेर अन्त कमाउन दौडिने।
छोडेर अर्को ठाउँ
किन त्यस्तो गरिरहेछन्? त्यसले गर्दा पनि हाम्रो राम्रो भएको छैन क्या। त्यहाँ चाहिँ काम आफ्नो जे छ त्यसलाई चाहिँ एकदम राम्रोसँग गर्छन्। यो हो तिनीहरूलाई गर्न मन लाग्ला अथवा गर्छन्, घरमा गएर आफ्नो अर्को बिजनेस, अर्को हेर्ने काम, घरको त्यो समय त्यो अवधिभरि त त्यहीको काम हुनु पर्यो नि त, अफिस टाइमभरि त त्यहीँको काम हुनु पर्यो नि त। यहाँ त्यस्तो छैन।
यहाँको नुन पानी खाइयो छ त्यहीको काम हुनु पऱ्यो,
यहाँ एउटा नुन पानी यहाँको खाछ, त्यही समय चोरेर अन्त काम गरेछ, त्यो हुनु पनि यहाँ नराम्रो पक्ष हो, त्यस्तो हुँदैन त्यहाँ।
काम अर्को गरेर। अब अमेरिकाबाट यहाँ आउनुभयो, अमेरिकामा देख्नुभयो, यहाँ पनि देख्नुभयो। अहिलेको यो वर्तमान अवस्थालाई, अहिलेको जुन भर्खर निर्वाचन सिद्धियो छ नेपालमा, यो निर्वाचनको रिजल्ट परिणाम भन्नुहोस्, कस्तो किसिमको चाहिँ नि परिणाम निस्क्यो यो नेपालमा?
हजुर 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 हजुर।
हजुरलाई यो परिणामले कस्तो सन्तुष्टि हुनुहुन्छ?
मैले त पहिला त यस्तो माहौल हेर्दाखेरि यो चुनाव हुनै सक्दैन, यो चुनाव हुँदैन, म पनि त्यही भन्थेँ, यो चुनाव हुँदै हुँदैन। मैले कतिचोटि त भने साथीहरूलाई, यो चुनाव हुँदैन, चुनाव हुँदैन है, चुनाव दिन जान सकिँदैन, त्यो माहौल हुँदैन भनेको हो।
शान्ति सुरक्षा अलिकति डरलाग्दै हुन्छ कि भन्ने जस्तो थियो।
हाम्रो मैले त्यस्तो सोचेको थिएँ, तर यति राम्रो भयो कि हाम्रो के अरे
अहिलेसम्मको चुनावमध्ये यो सर्वश्रेष्ठ चुनाव भन्ने हल्ला सुन्ने हो।
मैले त्यस्तै लाग्यो अहिले हेर्दा चाहिँ। अनि मैले उहाँलाई, हाम्रो प्रधानमन्त्रीज्यूलाई सल्युट पनि गरेँ एकदम यसरी, किनभने उहाँले,
महिला भएर सेल्युट गर्नुभयो कि काम देखेर सेल्युट गर्नुभयो?
मैले उहाँ महिला पनि अनि यति राम्रो गर्न सक्नु हुँदो रहेछ नि त, अरूले पनि त सक्थे नि, किन यति डराउने बनाए पहिला पहिला यति डराइयो हामी। चुनाव भनेपछि त बिहानै कि जाने कि बेलुका कोही नभएपछि ठिक छ भने माहौल हेरेर जाने स्थिति थियो नि त।
सके जानै नपरोस् डरले,
त्यस्तो थियो होइन, हामी त जान त जान्थ्यौँ। अनि अहिले त आनन्द गएर त्यस्तो माहौल देखेर मैले भने पनि त्यहाँ, ओहो यस्तो शान्ति सुरक्षा आनन्द रहेछ, म त यस्तो होला भन्ने सोचेको थिइनँ भनेको तिनीहरू पनि हाँसे, मैले फोटो हालेर आएँ।
एउटा कुरो। यी दलहरूले हामीलाई तर्साए जस्तो गराएको थिए, खास केही भएन त्यो त।
केही रहन्छ होइन।
यस्तो आनन्दले अनि परिणाम अहिले अब युवाहरू आइरहेका छन्, बुढाहरूले सत्तै नछोडेको, कुर्ची नै नछोडेर हामी वाक्क पनि भएको थियौँ क्या।
अब यो परिणामले के कस्तो सन्देश देला भोलिको जाने अवस्था के होला? यो परिणाम कस्तो मान्नुहुन्छ हजुरले?
आफ्नै पार्टी भने पनि अर्काको पार्टी भने पनि मान्छेले आफ्नै पार्टी भनेर नि त्यस्तो साह्रै गरेकोलाई चाहिँ म चाहिँ अर्घेलो सहन सक्दिनँ क्या। मैले कति भने यो कुर्ची छोड, कुर्ची छोड, को छ लायक छोरो, बाउले पनि आफ्नो लायक छोरालाई दिन्छ नि त कुर्ची त, आफ्नो पार्टीमा नि हुन्छ नि लायक, त्यस्तालाई ल समर्पित म तिमीले गर्छौ भन्ने मलाई विश्वास छ ल भनेर हात मिलाएर दिन किन नसकेको? म चाहिँ त्यसमा कारण अहिले परिणाम अहिले यस्तो आउनुको कारण त्यही हो।
नदिन सक्दाको कारण अहिलेको यो परिवर्तन यसरी आयो। फेरि युवाहरूले मात्रै दिएन नि सहयोग हजुर, यो त चाहिँ बुढाहरूले हजुरबाले पनि चाहिँ नि अहिलेका युवा खोजे के, युवाले मात्रै खोजे होइन, हजुरबाले पनि युवा खोजे।
हो, त्यही त, युवा त खोज्नै पर्छ, परिवर्तन हुनुपर्छ क्या संसारमा। परिवर्तन नै माग हो क्या हाम्रो। परिवर्तनले नै हाम्रो जे पनि गराउँछ नि उन्नति
यो परिवर्तनको लागि नै 5 वर्ष आवधिक निर्वाचन हुने गरेको परिवर्तनको लागि हो।
हो त नि। परिवर्तन खोज्छ मान्छेले, परिवर्तन भयो भने नै सब चिज हाम्रो विकास हुन्छ क्या। परिवर्तनले नै आविष्कारको जननी हो, परिवर्तन भएन भने
जे होस् अहिलेको राजसभाको अब दुई तिहाई धन्य धन्य दुई तिहाईमा चाहिँ नि अब सङ्ख्या पुगिरहेछ।
हजुर
यो सरकारले राम्रै गर्ला जस्तो लाग्छ हजुरलाई?
मलाई त राम्रै गर्ला जस्तो लाग्छ।
अब बन्ने सरकारले देशको चाहिँ नि माग, देशको माग पुरा गर्ला जस्तो लाग्छ हजुरलाई?
राम्रै गर्ला। अब युवाहरूको काँधमा आएको छ होइन, युवाहरू अलिकति उद्दण्ड त हुन्छन्, किनभने उनीहरूले भनेको जोसिला तिनीहरू तर
जोसिला जोस होस पुर्याएर चाहिँ ध्यान दिएर बिना अहङ्कार यिनले चाहिँ काम गर्यो भने जनताको माग पुरा गर्ला नि जस्तो लाग्छ।
गऱ्यो भने यिनीहरूले गर्न सक्छन्। अनि तर पनि हाम्रो फेरि पछाडि बस्ने हामी पनि छौँ नि त, हाम्रा बाहिरका मान्छेहरू नि अहिले सञ्जाल छ, सञ्जालमा यस्तो काम भएन भएन भनेर घन्टीलाई घन्टी बजाउनेहरू पनि छन् बाहिर छन्।
सपोर्टर दोषी त देखिहाल्छ। छन्
त्यसै भएर अहिले चाहिँ काम राम्रो हुन्छ भन्ने सोचेको छु। यिनीहरू आशा गरौँ एकदम राम्रो होला जस्तो लाग्छ मलाई, किनभने जोस जाँस जोसहरू बोकेर जाँगरहरू बोकेर आएका युवाहरूले भएको छ, काँध दिएका छन्, काँधमा काँध मिलाएर अहिले नेपाल आमाले तिनको काँधमा बसेर नेपाल आमा मुस्कुराएको हामीले देख्न पाऊँ होइन।
आशा गरौँ राम्रो होला। उनले जे चाहेका थिए त्यही भयो अहिले।
मलाई त्यही हो, खुसी।
हामीलाई चाहना त्यही हो, नेपाल र नेपाली खुसी भएको देख्न पाइयोस् हाम्रो।
अब राम्रो काम गरून्, बाटाघाटा राम्रा हुन्। अहिले यो अब देखिराख्नु भएको छ काठमाडौँ जाने बाटो कति दुःख पाए मान्छेले, कति दुःख पाए, कति वर्ष भयो बनेको छैन।
कति कति वर्ष भयो भन्नुहोस्, कति वर्ष भयो, वर्षै चाहिँ दुःख दिएर
अब यो के अरे राजनीतिले बाटाघाटाहरू पनि राम्रो गराओस् होइन, पर्यटन मन्त्रालयहरूले धेरै छ, धेरै छ, धेरै छ।
धेरै कुरा सुधार्न छ हजुर, धेरै कुरा सुधार्न छ, ती सुधार्न पर्यो।
हजुर
हाम्रो तपाईँहरू माग भनेको त्यही हो, सुध्रिएको देख्न पाउनु पर्यो हामीले।
हो, सुध्रिएको देख्न पाउनु पर्यो। अझ महिला, हामी त महिला हो, हामी त महिलाहरू हो, महिलाको विकास कसरी हुन्छ भनेर चाहने महिला हो क्या म पनि। मैले
महिला, युवा, बेरोजगारी सबै कुरो सुधार, कालोबजारी, मिसावट, महँगी, यिनी बेरोजगार, शिक्षा, स्वास्थ्य सबैतिर चाहिँ हेर्नु छ कि।
महिलाहरूले कसरी मैले त्यसपट्टि धेरै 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 काम गर्न खोजेँ, तर सहयोग कतैबाट मिलेन।
अब हामी अन्तिम अन्तिममा छौँ।
सहयोग हजुर हजुर हजुर
अब अहिलेको अब त अब 60-65 वर्ष भएपछि त वृद्ध अवस्थाले छोयो।
हजुर
ओक्तो खानु पर्छ पर्दैन हजुरलाई? केही ओक्तो दबाई
दबाई केही खान पर्दैन, पर्दैन, म स्वस्थ छु।
खानु पर्दैन, स्वस्थ हुनुहुन्छ। त्यसमा रुचि हजुरको के त?
मेरो रुचि चाहिँ साहित्यतिर छ।
साहित्य।
हजुर, मेरो
अनि एउटा हजुरको साहित्यको एउटा रचना, हजुरको चाहिँ एउटा के छ रचना, एउटा छोटोमा चाहिँ सुनाउनुहोस् न त, हजुरले चाहिँ रचना गरेको सुनौँ।
साहित्यतिर हो मेरो। एउटा सुन्नु।
हजुरलाई पनि मन परेको र हामीलाई अरूलाई पनि मन पार्ने खालको सुनाउनुहोस् त।
दोष लाउन सजिलो छ, काम गर्न कति गाह्रो। दोष लाउन सजिलो छ, काम गर्न कति गाह्रो। बिरामी हुन सजिलो हुन्छ, मर्न साह्रै गाह्रो, मर्न कति साह्रै गाह्रो। दोष लाउन सजिलो छ, काम गर्न कति गाह्रो। बिरामी हुन सजिलो हुन्छ, मर्न कति गाह्रो। नबुझ्नेहरू भन्छन् उत सहरमा बस्यो, नबुझ्नेहरू भन्छन् उत सहरमा बस्यो। जसलाई पर्छ थाहा हुन्छ बसाइ सर्न कति गाह्रो, बसाइ सर्न कति गाह्रो। दोष लाउन सजिलो छ, काम गर्न कति गाह्रो।
धन्यवाद।
हजुर, यो एउटा मुक्तक राखेँ मैले।
अनि ल धन्यवाद हजुरलाई मुक्तक आफूले चाहिँ रचना गरेको सुनाएकोमा। अब लास्टमा हजुरको अब यो लाइफ भनौँ न रिटायर लाइफ,
हजुर हजुर
यो अवस्था, यो उमेर अवस्थाको लाइफमा कस्तो कसरी चाहिँ नि बिते जस्तो अनुभव भएको छ हजुरलाई?
हजुर।
सुख दुःख के छ अहिलेको हजुरको अनुभव के छ भनौँ न अहिले लास्टको अनुभव?
मैले अहिले अब चाहिँ म सबै गरेँ होइन, मैले चाहेको, मैले पढ्न चाहेँ पढेँ, जागिर पनि राम्रै पाएँ, राम्रै ठाउँमा गरेँ।
सन्तुष्टि नै भएँ, म सबैतिर सन्तुष्टि भएको छु।
अभाव केही छैन हजुरको, स्वस्थ हुनुहुन्छ होइन?
अब म अभाव मैले केही झेल्नु, स्वस्थ छु, शरीरले नि मलाई साथ दिएको छ, म स्वस्थ छु। म स्वस्थ रहनलाई नै कोसिस गरिरहेको छु अहिले। अहिलेको मेरो जीवन, अब मेरो जीवन आफू कसरी खुसी हुने, सुखी हुने, आत्मा परक क्या, आत्मालाई आत्मिक सुख कसरी हुन्छ, आत्मा के हो,
हजुरले प्राणायाम योगा ध्यान केही गर्नुहुन्छ?
म गर्छु।
गर्नुहुन्छ? को छ हजुरको त्यो गुरु को हो हजुरको भन्नु त?
मेरो गुरु हुनुहुन्छ,
नाम सुनौँ नाम।
के अरे वीरेन्द्र दीक्षित गुरु हुनुहुन्छ।
अनि रमेश नेपाल र भानु शर्मा भन्नेको नाम सुन्नुहुन्छ हजुरले?
हजुर, सुनेको छु, एकदम सुनेको छु, मैले गरिनँ।
गुरुहरूलाई सुन्नुहुन्छ? उहाँहरूसित सङ्गत गर्नुभयो हजुरले? एकपटक उहाँहरूलाई चाहिँ उहाँहरूको सङ्गत गर्न यहाँलाई मैले चाहिँ विशेष अनुरोध गरेँ।
हजुर, हस्, हजुर
उहाँहरूको चाहिँ नजिक रहेर उहाँहरूको 7 दिनको एउटा कार्यक्रममा सहभागी भएर यहाँले चाहिँ अझै थप यहाँले योगा ध्यानपट्टि विशेष चाहिँ अब रुचि राख्ने मान्छेलाई त्यो चाहिँ सहयोग मिल्नेछ।
हजुर हजुर
यहाँहरूको जीवन अलिकति जीवन चक्रलाई अलिकति स्वस्थ बनाउनेछ, अझै मजबुत बनाउनेछ।
हजुर
अब हाम्रो कार्यक्रम लगभग अन्तिममा छौँ हामी।
हजुर
अब हाम्रो कार्यक्रममा आएर यहाँले चाहिँ केही आफ्ना बाल्यकाल, युवाकाल र बुढेसकालका केही कुराहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर।
अनि अब हाम्रो अन्तिममा केही यो कार्यक्रममा आएर केही भन्न बाँकी छोटोमा केही थियो कि?
मैले भन्न खोज्दाखेरि अब यो कार्यक्रम हेरेर बस्ने सबैलाई हाम्रो कार्यक्रम सुनिदिएकोमा धन्यवाद र सुनिदिनु होला। के अरे आज यस कार्यक्रममा म सहभागी हुन पाएँ। यो के अरे हाम्रो समता टेलिभिजनको युनिटलाई म के धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद।
समता टेलिभिजन
अनि म के भन्न चाहन्छु भने अब हाम्रो युगले परिवर्तन खोजेको छ, त्यसै अनुसारको युग आउँदैछ। त्यही भएर हामी चाहिँ सम्य भएर आफ्नो स्वास्थ्यलाई ख्याल राखेर अबको उमेरमा, अब हामी 60 नाघे यो उमेर यहाँ बोलाउनु भएको अहिले जो पनि छन् सबै हाम्रै उमेरको जतिलाई बोलाउनु भएको छ जस्तो लाग्छ मलाई। हामीहरूले चाहिँ के गर्नुपर्छ भने संयम राखेर अब के गर्ने त भन्दाखेरि अब धेरै नसोध्ने, धेरै टाढाको नसोध्ने, आफूलाई कसरी आफूतिर फर्केर हेर्ने बेला आयो। अब हामीले जताततै फर्केर हेऱ्यौँ के अब आत्मापरक भएर आत्माको अध्ययन गर्ने, आत्मा के हो भन्नेतिर जाने र स्वस्थ रहनलाई कोसिस गर्ने।
सो अध्ययन गर्ने, सो अध्ययन,
अबको उमेर भनेको त्यही हो। अब हाम्रो शरीर स्वस्थ राख्यौँ भने, हामीले खानपान राम्रो गऱ्यौँ भने, हामीले मिठो बोल्यौँ भने
शरीर स्वस्थ राख्नु नै सबभन्दा ठुलो सम्पत्ति हो त्यो।
त्यो नै हाम्रो सम्पत्ति हो।
सुखी सुखी खुसी
सुखी पनि हामी त्यसरी नै रहन्छौँ र परिवारलाई पनि त्यही नै आनन्द हुन्छ। हामी बिरामी भयौँ भने उनीहरूलाई दुःख हुन्छ। त्यही भएर आफू कसरी सुख हुने, कसरी आनन्द रहने, कसरी शान्ति पाउने, घरमा कसरी शान्ति हुन्छ, कसरी आनन्द हुन्छ, त्यो लिने कोसिस गरिरहेको छु।
स्वस्थ रहने।
र म अहिले आफूलाई केही सम्झिनै चाहन्न। म जागिर खाएको थिएँ, मलाई यस्तो छ भन्ने, म शून्यमा विलिन भएर आफूलाई आत्मपरक भएर आत्मिक स्थितिमा टिक्न खोजिरहेको छु। म त्यसै भएर पनि सन्तुष्ट हुने, जीवनमा सन्तुष्टि छु।
धन्यवाद।
हस्,
यहाँलाई हाम्रो कार्यक्रममा आएर आफ्नो कुरा राखिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि
यहाँको आउने दिन सुखमय मङ्गलमय बित्दै जाओस्, यहाँलाई शुभकामना।
हस्, मेरो पनि हजुरहरूले बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामी आज कार्यक्रम यही अन्त गर्न चाहन्छौँ। हाम्रो कार्यक्रम यति बेला यहाँहरूले हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिँदै हामी यहाँबाट बिदा हुन्छौँ। हस्त, नमस्कार।